Like, subscribe, touch bell icon. This my channel. Like, subscribe and touch bell icon.
जस्तै काम गरेर होइन, काम गरेर दिनभरि काम गरेर थकित हुनुहुन्छ नि, थकित भएर चाहिँ महसुस हुनुहुन्छ।
मिडियम होला सायद यो।
जस्तै काम गर्दा गर्दा थाकेर चाहिँ बेलुका तनाव हुन्छ, मान्छे विभिन्न किसिमको सोध्छ नि त होइन, यो मेरो चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ, विभिन्न किसिमको सोचहरू आउँछ होइन। त्यो सोचहरू पनि तपाईँको यो म्याटेसमा सुतेपछि सबै सोचहरू तपाईँको ए म्याटेसमा चाहिँ तपाईँ बडीमा तपाईँको 6देखि 8 घन्टा सुतेपछि तपाईँको निद्रा पुख्त हुन्छ, पुर्याउँछ निद्रा। अनि तपाईँको ढाडको नसा च्यापिने समस्या होइन, घुँडा दुख्ने समस्या, तपाईँको ढाड दुख्ने समस्या, गर्दनहरू कुमहरू दुख्ने समस्या होइन। अनि यो त हजुर घर लगेर सुताउनु डहना, हजुरले सुत्दै गरेको डहनालाई चेन्ज गर्नुहोस्।
हे बुद्धि आफ्नो बनाउनु भैया।
तपाईँको चाहिँ थेरापी गरेर अहिले चाहिँ विभिन्न हस्पिटलहरूले चाहिँ तपाईँको थेरापी गर्न जा भन्छ, नसा च्याप्यो अहिले हेर्नुहोस्, अहिले यति सामान्य सामान्य रोगलाई पनि थेरापी भन्छ होइन, यो सुतेरै थेरापी हुन्छ।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
हजुरको घर हामीले तपाईँको 3
Please
यहाँ अहिले किरा
करोड
like,
पार्ने
चाहिँ करोडौँ लाएर चाहिँ घर बनाएको छ, तर गहना भनेको 60-70 हजारको गहना लगेर चाहिँ हाम्रो ओछ्या छ नि त होइन।
subscribe and touch bell icon. Please like, subscribe, touch.
आफू पनि सुत्ने
तर किनभनेदेखि तपाईँको यो समस्या
नभए पोखरा राखेर
जो माइग्रेनको समस्या छ, डिप्रेसनको समस्या छ होइन, हरेक समस्याहरू यो
खाना खाएर
समस्या, घोडा दुख्ने समस्या, स्कुटी मोटरसाइकलमा स्कुटीमा आउँदाखेरि उहाँ चाहिँ हेटौँडाबाट निजगढ आइपुग्दाखेरि 3 ठाउँ चाहिँ रोकेर बसेर मात्रै निजगढ आइपुग्थ्यो। त्यो दिनबाट उहाँको चाहिँ तपाईँको हामीले जम्मा 5 मिनट 7 मिनट उहाँलाई यो म्याटेसमा सुताएर डेमो गराएको हो होइन। त्यो दिन उहाँ पुरै चाहिँ कहीँ पनि नरोकिकन यहाँ निजगढ आइपुग्यो। उहाँको उहाँ पावर्स हो कि कहाँनिर घर छ होइन, त्यो घरमा पुग्दाखेरि पनि उहाँ थाकिएन अरे। अनि त्यो उहाँ यहाँबाट उहाँ हेटौँडाबाट घर निजगढ आएर उहाँ घरमा पुग्दाखेरि उहाँ थकित हुन्थ्यो अरे, मोटरसाइकल चलाएर एकदम थकित भएर चाहिँ उठ्न पनि नसक्ने, आनन्द 2-3 घन्टा रेस्ट गरेर मात्रै उहाँ फ्रेस हुनुहुन्थ्यो अरे। त्यो दिन चाहिँ तपाईँको केही समस्या भएन, खेतमा गएर पानी लगाउने यताउति गर्ने चाहिँ दाजुहरू चाहिँ गफमा गफ गरिरहनु भएको छ, घरमा गएर मजाले गफ गऱ्यो है, यस्तो भन्यो। अनि पछि लास्टमा उहाँले भन्नुहुन्थ्यो, हाम्रो चाहिँ त्यो एउटा कार्यक्रम गरेको थियो, ठुलै कार्यक्रम गरेको थियो त्यो मन्दिरमै होइन। त्यो मन्दिरमा कार्यक्रम गर्दाखेरि चाहिँ हजुरको त्यहाँ चाहिँ उहाँले भन्नुभयो कि 2 महिना पछाडि हो, मैले जम्मा 7 मिनट यो म्याटेसमा सुतेको हो, आज मेरो यो घुँडा दुख्ने समस्या पनि छैन, ढाड दुख्ने समस्या पनि छैन, सबै दूर भयो। तर मैले यो म्याटेस किन्ने हो, मेरो विशेष कारणले गर्दाखेरि मैले किन्न सकेन, तर यो म्याटेस किन्छु भनेर उहाँले वचन दिनुभयो।
त्यसको भिडियो सर पुरै हालेछ, त्यो जुन त्यहाँको रुद्रेश्वर मन्दिरको भिडियो छ नि, त्यो पुरै हालेछ मेरो च्यानलमा, युट्युबमा आउँछ।
हजुर, वचन दिनुभएको थियो कि उहाँले। अनि अर्को कुरो हजुरको जस्तै
पानीको डेमो, यसको डेमो, त्यहाँको पुरै दिनभरिको भिडियो सबै हालेको छ, हेर्नु होला।
इलाममा मैले हजुरलाई थोरै कुराहरू सेयर गर्छु है।
हजुरको कुन
टुर जाँदाखेरि एकजना म्याम हुन्छ इलामको, उहाँको मुटु दुख्ने समस्या, मुटु यस्तो चाहिँ अलिकति आवाज आउँदाखेरि, अलिकति भिडभाडमा हुँदाखेरि चाहिँ उहाँको मुटु हल्लिने समस्या, थर्किने समस्या, उहाँ के अरे अलिकति मान्छे चाहिँ बढी हुँदाखेरि हो हल्ला गर्दाखेरि चाहिँ उहाँ बिहोस हुने समस्या हुन्छ होइन। थाइल्यान्डमा जाँदाखेरि चाहिँ हामी बसमा 60देखि 65जना चाहिँ टोली चाहिँ आइबोसले नै लिएर गएको हो, आइबोस टिमले नै लिएर गएको हो। हामी एक हप्ताको टुर थियो। त्यो टुरमा जाँदाखेरि जहिले लास्टमा पर्ने उहाँ, जहिले उहाँहरू चाहिँ 3वटा चाहिँ त्यो बसमा चाहिँ तपाईँको माइक फिट गरेको थियो। चितवनको टोली थियो, चम्बु टिम भनेको, त्यो टोलीहरू जहिले हल्ला गर्ने होइन, यो यहाँ त अब हामी गङ्गा धेरै हल्ला गऱ्यो बसमा होइन। उहाँ एकदम चिच्याउनु भयो क्या, आत्तिनु भयो क्या, के भयो भन्दाखेरि यो आवाजले म चाहिँ बेहोसै भइसक्यो, हुन लागिसक्यो भनेर भन्नुभयो। पछि उहाँ नेपालबाट फर्केर उहाँ आउनुभयो नि, हामीले चाहिँ त्यतिखेर कम्पनीले धेरै टार्गेटहरू राखेको थियो। त्यो टार्गेटको बेलामा चाहिँ अनि इलाम आइसके पछाडि उहाँले चाहिँ म्याटेस कस्तो व्यक्तिलाई रिफर गर्नुभएछ भन्दा, जस्तै 15 वर्षदेखि तपाईँको प्यारालाइस भएर बसेको व्यक्ति होइन, यो म्याटेसले को कुरो लिएर चाहिँ उहाँको घरमा जानुभयो। उहाँ लिएर जाँदाखेरि चाहिँ उहाँले के गर्नुभयो भने, आज हेर्नुहोस् म 15 वर्ष हो यो व्हिलचेयरमा हिँडेको होइन, नेपालदेखि लिएर हरेक विदेशमा चाहिँ इन्डियामा गएर चाहिँ उपचार गरिसक्यो, उपचार भएन, तपाईँको यस्तो म्याटेसमा सुतेर म उपचार हुन्छु भनेर उहाँले जवाब दिनुभयो। उहाँले के भन्नुभयो भने, ठिक छ,
पल्टिँदा हुन्छ, उकालो पर्नु
ठिक छ, उहाँले के भन्नुभयो भने, ठिक छ, यो तपाईँले केही गर्नु परेन, यो म्याटेसमा तपाईँले कम्तीमा पनि 3
फर्किनु मन छ भने फर्किँदा हुन्छ, पर्दै हुन्छ, फर्किँदा हुन्छ, फर्किँदा हुन्छ। हुन्छ।
जे गरे पनि
महिना 90 दिन यो म्याट्रेसमा सुतेर हेर्नुहोस्, होइन? घरमा ल्याएर, तपाईँ घरमा ल्याएर 3 महिना म्याट्रेस फिट गरेर सुतेर हेर्नुहोस्।
उहाँ कुरा सुन्नु।
3 महिनापछि तपाईँको समस्याहरू ठिक भएन, तपाईँ तौलिन सक्नु भएन, हिँड्न सक्नु भएन भने यसको 1,20,000 पर्छ। पहिला 1,40,000 हो, अहिले केही पर्सेन्ट
10 मिनट भयो।
यता भइसक्यो, उठाइदिनुहोस्,
डिस्काउन्ट गरेर तपाईँको 1,20,000 हो
अब उठ्नु त।
उल्टा सुत्नु न, उल्टा पल्टा सुत्नु।
यसको प्राइस। त्यो प्राइस तपाईँलाई हामी म्याट्रेस रिटर्न गरेर तपाईँलाई
भयो।
अब उठ्नु।
दिन्छु, फिर्ता गर्छु भनिसकेपछि ठिक छ त, धेरै उपचार गरिसक्यो, एकचोटि यहाँ दिदीको कुरा नि सुनौँ
सुत्या सुत्दै गर्नु भयो।
भइहाल्छ, अब भइसक्यो सर।
त भन्ने भइसके पछाडि उहाँले चाहिँ होइन,
10 मिनट भयो।
ल उठ्नु।
उहाँको त्यो कुरा सुनेर उहाँले युज गर्नुभयो, लानुभयो म्याट्रेस।
यता उठाइदिनु। नाइ नाइ, तपाईँ
तपाईँ गर्नु
म्याट्रेस लगिसके पछाडि चाहिँ 90 दिन पछाडि तपाईँको उहाँ आफै तौलेर ट्याक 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 गोडा टेकेर हिँड्नु सुरु गरिसके पछाडि अहिले इलाममा प्रत्येक घरमा म्याट्रेस छ।
हो, पहिला 10 मिनट भयो। 7 मिनट 10 मिनट भयो।
हेर्नुहोस्, त्यो म्याम अहिले कम्पनीको टप लेभलमा हुनुहुन्छ, मुटु रोगी म्याम, चेयरम्यान भन्ने क्लब टप लेभलमा हुनुहुन्छ।
अब यता सर एकछिन,
यस्तो छ, ठिक छ। मेरो यो कुराहरूलाई म यहीँ अन्त्य गर्छु।
ल
अब फेरि सरको हेरौँ होइन, अघिको कमजोरी पोजिसन र अहिलेको अब
अघिकै पोजिसनमा बस्नु पर्यो, यहाँ आउनु न।
त्यो चाहिँ त्यो अघि जस्तो हुनुहुन्थ्यो त्यस्तै,
अघि जसरी बस्नु भएको छ है, जसरी बस्नु भएको एकछिन ल,
अघि नै जस्तै तल ताने देखाउनु छ फेरि। अघि जस्तै बस्यो त्यसरी बस्नु।
अरूले हल्ला नगर्नु ल।
जसरी हजुरलाई मैले भनेको थिएँ अघि सिधा भएर ढल्किनु पाउनु भएन, पछाडि यसो ढल्किनु पाउनु भएन, एकदम सिधा भएर
एकछिन त्यही भयो सर,
डह्रो भएर बस्नु।
दह्रो भएर बस्नुहोस्। मैले अघि जति तानेको थिएँ अलिक खुट्टा जोडेर बस्नु होला।
ट्याक्कै जोड्नुहोस् है सर,
हो त्यस्तो।
मैले जसरी तानेको थिएँ त्यो हजुरले महसुस गर्नु होला है। मैले कति तान्दाखेरि तपाईँ ढल्नु भएको थियो, हजुरले विशेष महसुस चाहिँ हजुरले गर्ने हो है, बुझ्नुभयो नि?
अघिको प्रेसर अहिलेको प्रेसरमा कति फरक।
टाउको सिधा गर्नु होला, एकदम खडा भएर बस्नुहोस् है त।
ल तान्नु त सर।
ल ल सक्यो अहिले।
अब झुन्डिए पनि पल्टिनु हुन्न। अब सर झुन्डिए पनि हल्लिनुहुन्न तपाईँ।
हातलाई सिधा राख्नु,
अघि छुने
सिधा भएर बस्नु न,
अगाडि हेर्नु, अगाडि
बित्तिकै नुङ्गे मान्छे अहिले
सिधा भएर बस्नु।
तपाईँको कतिको पावर छ
झुलिँदा पनि नुङ्गिएको छैन।
महसुस गर्नुभयो?
अर्कोतिर गर्नुहोस् त सर। अब
अहिले त नुङ्नु सक्नुभयो, नुङ्नु भयो।
अगाडि अगाडि हेर्नु, सिधा गर्नु, डर भयो।
झुन्डिँदा पनि अब केही हुन्न सर, झुन्डिए पनि केही हुन्न।
गोडा जोड्नु sir,
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, यस्तो निकाल्ने।
राख्नु। subscribe and touch bell icon.
अब अगाडि पछाडि Sir, हात
Please like, subscribe, touch.
पछाडि गर्नुहोस्।
दह्रो भएर बस्नु होला।
ट्याक्कै गोडा जोड्नु त हजुर।
सिधा।
ल हेर्नु सर उठिसक्नु भएको छ है, पछाडि सर हेर्नु त उठ्नु भएको छ है।
अब यति भयो नि सर। अब हजुरले
ल बुझ्नुभयो
मोबाइल दिनुहोस् सर,
केही गर्नु परेन,
नि, महसुस गर्नु भएको कतिको पावर भएको तपाईँ भनेर हो।
पावर आयो है।
अब
अब केही गर्नु
हजुरले
देखिसक्यो।
ल स्विच स्विच स्विच
आफ्नो मोबाइल
एकछिन मोबाइल दिनु,
स्विच अन गर्नुहोस्, तपाईँको आफ्नै मोबाइल गर्नु
मोबाइल खै
बटन हुँदैन, बटन उता रानीको बटन छ।
त्यो पनि हुन्छ। तर उहाँलाई चाहिँ बटन गराउनु
मोबाइलबाट भइहाल्छ सर।
ए मोबाइल त उहाँले आफ्नै
मोबाइल छ, ल मोबाइल चलाउनुहोस् एकछिन।
लक गर्नुहोस्, लक गर्नु
तल माथि चलाउनु दुइटा भयो।
अन गर्नु परेन,
ल खोल्नु त
नै चलाउनुहोस् न मोबाइल एकछिन, आफ्नो मोबाइल जसरी चलाउनुहुन्छ चलाउनुहोस्, अन गर्नुहोस्,
मोबाइल अन गर्नु।
तल माथि गर्नु दुइटा अर्को हातले त्यो औँलाले
चलाउनुहोस् एकछिन मोबाइल चलाउनुहोस् आफ्नो तरिकाले, फोन हान्नुहोस्, केही गर्नुहोस्।
हो। फेरि ल भयो,
फेसबुक युट्युबतिर गएर हेर्नु न, के के हेर्नुपर्ने
दुइटै औँलाले यसो यसो गर्नु।
दुइटा औँला उठाउनु
हो।
दुइटा हातले सही चाहिँ चलाउनुहोस्, मोबाइल चलाउनुहोस्।
ल ल राख्नुहोस्, राख्नुहोस्।
फेरि पहिला जस्तो
फेरि पहिला जस्तै बस्नुहोस्। मैले कति तानेको थिएँ फेरि तपाईँलाई महसुस बिर्सिनु भयो होला भनेर फेरि उठ्नु त है।
अझ तपाईँले मोबाइल यहाँ राख्नु भएको रहेछ, पल्टिने बेला मोबाइल उता राखेर पल्टिने हो।
ल अलिक जोडेर बस्नु होला है त, सिधा भएर एकदम दह्रो भएर बस्नु होला है त। म फेरि तान्छु, एकदम दह्रो भएर बस्नु होला है त।
ल हेर्नुहोस् है, हो
बुझ्नुभयो?
मोबाइलले कति असर गर्दो रहेछ भन्ने थाहा भयो।
मोबाइलले कति असर गर्छ भन्ने नि थाहा हुन्छ।
बुझ्नुभयो?
पछाडि हात गर्नुहोस्, अब लच्किनुहुन्छ जहाँ पनि।
मोबाइल, ल्यापटप, कम्प्युटर, विभिन्न यो वाइफाईहरूले हाम्रो शरीरको 70 देखि 75% इनर्जीलाई लस गरेको हुन्छ क्या। त्यसकारण यो म्याट्रेसको हामीलाई जरुरत छ। यहाँ बसेर तपाईँ जतिसुकै चलाउनुहोस्, कुनै पनि रेडिएसनले असर गर्नेवाला छैन, यो कोठाभरिलाई असर गर्दैन।
के पनि हुँदैन।
यति एउटा म्याट्रेसले एउटा कोठाभरिलाई चाहिँ असर गर्दैन।
मोबाइल ल्यापटप कम्प्युटरलाई पनि असर गर्छ।
यहाँ फालेको रुमालले कपडाले पनि हामी बजार गएर
ल अघिको उठ्नुहोस्, ल
जानु थाहा
जता घुमेर आए पनि त्यसले ठिक गरिदिन्छ। त्यो कपडामा पनि सर्दिन्छ यो शक्ति।
भयो
अघिको पोजिसनमा बस्नुहोस्, तान्नुहोस् त, थाक्यो
तपाईँलाई
तान्नु भएको अघि तान्नु भयो, तपाईँले पनि तान्नु भयो।
तान्दै थाक्दो रहेछ।
अब तपाईँले गर्नुहोस् सर, अर्को मान्छेले फेरि तानेन भन्ने हुन्छ।
ल भनेपछि अघि पोजिसनमा एकदम दह्रो भएर बस्नु होला है त।
ननुङ्ने है डर।
ऊ सर झुन्डिसक्नु भयो, उठिसक्नु भयो। ए
बिस्तारै भइगयो नि। अघि छुने बित्तिकै नुङ्गेको थियो, अब अहिले त्यो त टन्नै नुङ्नु भएको छ।
त्यो नाडी समाए भइहाल्छ सर तलै।
मरिसकेको छैन नि फेरि। अहिले सोध्नु।
छैन।
छोडेला।
अब पछाडि गर्नुहोस्।
डेक पनि होला।
पछाडि गर्नै पर्दैन, अगाडि कसले त ननुहाइपछि झन् अगाडि पछाडि उठिनै हुन्छ।
ए दुई मान्छे झुन्ड्यो भने केही हुन्न।
केही हुँदैन।
अब हजुरले मोबाइल
पछाडि अगाडि त पर्छ, साइड हो
तपाईँले यो स्विचलाई छ नि दुइटै हातले अफ गर्नु
स्विच
त्यो त लाइन छ कि छैन? यसरी लाइन छ, परेको छ।
छ।
दुइटै हातले परेन, एउटै हातले
अन गर्नु, सबै स्विच अन गर्नु न,
अफ अन गरिदिनु न।
ए त्यता छैन कि सर, त्यो बल्ब जोडिया छैन, यता हुनसक्छ सर।
सबै गर्नु त। एउटा हातले गर्नु,
ए छ छ, ल ठिक छ।
पुरै बाल्नु, पुरै बाल्नु, अफ गरिदिनुहोस्, पुरै अफ गरिदिनुहोस्।
भयो।
भयो भयो, त्यति भयो।
पङ्खा पनि गयो।
हेलो,
हजुरको मैले अघि तानेको महसुस गर्नु
फेरि भयो, अघि जस्तै
मैले कल गरेको थिएँ, मैले 24 गतेलाई भनेको थिएँ नि, त्यो भएर बिर्सिया सम्झेँ, त्यही नम्बर खोजेँ, फोनै उठेन।
होला, सिधा भएर दह्रो भएर बस्नुहोस् होइन, भर्सक मलाई झुन्डाइदिनु न अहिले छोएर पनि है त।
ल ल, त्यो बिजुली कति खाँदो रहेछ?
सिधा भएर बस्नुहोस्,
के गर्यो?
ए ल हेर्नुहोस्,
यो चाहिँ
महसुस भयो,
यहाँ भइरहेको छ कार्यक्रम, अब अर्को दिन पनि हुन्छ।
रेडिएसनको कारणले गर्दा सबै तपाईँको यहाँनिर टच गरेर हुन्छ।
ए एकैचोटि
अहिले हुन्छ, भोलि या पर्सितिर सामान पुरा आइसकेको रहन्छ, अलिअलि कुरो सामान छ,
महसुस गर्नुभयो।
भनेपछि त्यो।
अब यहाँ।
सिधा हुनु, सिधा तपाईँ खुट्टा यस्तो गर्नु, तपाईँ दह्रो बन्न खोज्नु, खुट्टा सिधा गर्नु, खुट्टा यस्तो अगाडि मिलाउनु न, अगाडि खुट्टा
भएन, ब्यालेन्स मिलेन। खुट्टा पनि मिलेन, ब्यालेन्स पनि मिलेन। खुट्टा जोड्नु न, खुट्टा
अगाडि जोड्नु के औँलै जोड्नु हो, त्यस्तो गरेर। ल दह्रो हुन खोज्नु अब,
तपाईँ अलि यता यता बस्नु न, सिधा उहाँको सिधा अलि उतापट्टि।
ल दह्रो हुन खोज्नु, बिस्तारै तान्नु त, बिस्तारै तान्नु।
हो त्यसरी
ल हेर्नु, अघिको भन्दा अहिलेको कति भयो त्यही टराई गर्ने हो के।
तान्ने भने पहाड छ त, अनि त्यो तानिहाल्छ फटेर।
बिस्तारै तान्नु, खुट्टा नफटाउनु न, जोड्नु,
ठ्याक्क सिधा मिल्नुपर्छ कि ब्यालेन्स।
खुट्टा यस्तो गर्नु। अब पछाडि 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 खुट्टा जोड्नु न, जैसे यस्तो गर्नु, खुट्टा औँला जोड्नु क्या, औँला खुट्टाको हो त्यस्तो।
पछाडि हात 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 भएन, यस्तो गर्नु न, यस्तो
ल हेर्नु, अघिको भन्दा अहिलेको कस्तो भयो हो त्यही थाहा गर्ने हो। ल अब चलाउनुहोस्। हो त्यो तल्लो माथिल्लो अफ गर्नु अन गर्नु, मोबाइल चलाए पनि हुन्छ।
बसेर जानुपर्छ रातभरि।
ल अब त आफै आइहाल्नुहुन्छ झ्याक्कै। ल सक्यो, अब अर्को तान्नुहोस् यतातिर, दे पछाडि। Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.